संस्कार असल अभ्यासको छाप। इलाम जाँदाको एउटा प्रसङ्ग फेसबुकमा राख्नुभएको थियो बाबाले। इलाम जाँदा हार्दिकले सुँगुर देखेछन्। उनले देखेका जीवजन्तुभन्दा अलि फरक लाग्यो सायद, त्यही भएर उसलाई हेरेको हेरै गर्दा रहेछन्। सुँगुर माटोमा खेलिरहेको थियो, माटो खनिरहेको रहेछ मुखले। त्यो देखेर खुबै रमाएछन्। खन्दा खन्दा थाकेर होला सुँगुर भुइँमा बसेछ। बसेको सुँगुरसँग खेल्न चाहेछन्। टोक्छ भनेर छेउमा चाहिँ जान दिनु भएनछ मम्मीले। उनले फोटो खिच्न लगाएछन्। फोटो खिचेर बाबालाई मेसेन्जरमा पठाइदिनु भयो मम्मीले। हार्दिकको रुचिको फोटो भनेर बाबाले फेसबुकमा राखिदिनु भयो। त्यसमा थुप्रै कमेन्ट आए। कृष्णले हार्दिक फिसको फ्यान थिए, अब सुँगुरको फ्यान भएछन् भनेर लेख्नुभयो। सिन्धुपाल्चोक ठोकर पाकी गोमा कोइरालाले सुँगुरको फोटो पनि फेसबुकमा भनेर आश्चर्य प्रकट गर्नुभयो। गोमा नाताले हार्दिकको हजुरआमा पर्नुहुन्छ। हार्दिकको बाबाको चाहिँ माइजू। उहाँ ब्राह्मण समाजमा हुर्कनु भयो। ब्राह्मण समाजमा सुँगुरलाई छुनु हुँदैन भन्ने मान्यता थियो। बाबा पनि त्यही समाजमा जन्मनु भएको हो। सानोमा उहाँले पनि सुँगुर छुनु भएन। अहिलेसम्म पनि छुनु परेको छैन। सुँगुर पाल्नु परेको भए पो छुनु परोस्। गाई भैँसी समेत छुनु नपरेको वर्षौँ भएको छ उहाँलाई। हेर्दा निकै फोहोरी थियो सुँगुर, मुखभरि फोहोर लागेको थियो। त्यसले दिशा खान्छ, सायद अनुहारभरि दिशा नै दिशा थियो। फेसबुक वाल नै फोहोर भए जस्तो लाग्यो बाबालाई पनि। त्यही भएर हटाइदिनु भयो एक दिनपछि। सुँगुरप्रति हार्दिकको चासो भएको चाहिँ धेरैलाई थाहा भयो। 15 दिन इलाम बसेर हार्दिक घर आए। घर आउँदा पनि सुँगुरको कुरा गरिरहे। त्यहाँ बाख्रा पनि देखेका थिए उनले। बाख्रा काठमाडौँमा पनि देखेको हुन्, त्यही भएर उनलाई यो नौलो भएन। सायद सुँगुर नौलो देखेर हो उनलाई बढी मन परेको। हार्दिकको जीवजन्तुप्रतिको लगाव निकै छ। त्यही भएर चिडियाखाना लैजानुहुन्छ बाबा मम्मी। जनावर चिनाइदिनुहुन्छ। त्यति मात्रै होइन, जनावरसँग सम्बन्धित कथा सुनाउनुहुन्छ। स्यालको चलाखीको कथा, खरायो छिटो हिँड्न सक्छ तर छिटो हिँड्न सक्छु भनेर निदाइदिँदा कछुवाले जितेको कथा, जङ्गलका राजा सिंहको कथा, यस्ता कथा सुनाइदिनुहुन्छ बाबाले। मम्मीले पनि यस्तै कथा सुनाइदिनुहुन्छ। जनावरको माध्यमबाट नीति कथा, मानिसको जीवनसँग जोडिएका कहानी, योद्धा, सिपाही, असल मानिसका कथा सुनाउन सकिन्छ। यी विविध तरिकाबाट उनीहरूको व्यक्तित्व विकास गराउन सकिन्छ। यही उपाय अपनाउनु भएको छ बाबा मम्मीले। यस्तो व्यवहारले के परिवर्तन आयो भनेर पनि साना साना कुरामा मूल्याङ्कन गर्नुहुन्छ बाबा। हामीले घरमा बोल्ने भाषाको नक्कल गर्न आउँछ उनीहरूलाई, व्यवहार नक्कल गर्न आउँछ, स्कुलमा शिक्षकले गर्ने व्यवहारको नक्कल गर्न आउँछ। यही उमेर हो उनीहरूमा सोचको विकास हुने, संस्कारको विकास हुने। उनले संस्कार सिक्ने अभ्यास गरेका छन्। स्कुल नारा नै संस्कारसहितको शिक्षा छ। उनले संस्कार कसरी सिकेका छन् यसबारेमा पनि हार्दिकको बाबाले पछि लेख्दै जानुहुनेछ। हामीले शिक्षाको महत्त्व बुझेका छौँ। शिक्षाको जति महत्त्व छ, संस्कारको झनै बढी महत्त्व छ। शिक्षामा संस्कार भएन भने त्यो शिक्षा अधुरो हुन्छ। वासना नभएको फुल जस्तो हुन्छ, कागजको फुल जस्तो। त्यही भएर संस्कारमा जोड दिएको छ हार्दिकको परिवारले। शिक्षामा संस्कार हुनु र नहुनुमा धेरै अन्तर छ। बनौँ संस्कारी पुस्तकमा डाक्टर राजु अधिकारी लेख्नुहुन्छ, संस्कारहीन शिक्षाले अरूलाई पछाडि पारेर आफू सफल हुन सिकाउँछ। संस्कारसहितको शिक्षाले एकसाथ सबैको उन्नति हुनुपर्छ भनेर सोच्न सिकाउँछ। संस्कारविहीन शिक्षाले प्रतिस्पर्धी र महत्त्वाकांक्षी बन्न विवश गराउँछ। संस्कारसहितको शिक्षाले असल, कुशल र महान बन्न प्रेरित गर्छ। संस्कारविहीन शिक्षाले घमण्डी, दम्भी र अहङ्कारी बनाउने सम्भावना हुन्छ। संस्कारयुक्त शिक्षाले शालीन, विनम्र र स्वाभिमानी बनाउँछ। संस्कारविहीन शिक्षाले स्वार्थी र अहम केन्द्रित बनाउँछ। संस्कारयुक्त शिक्षाले उदार र समाजमुखी बनाउँछ। संस्कारविहीन शिक्षाले तनाव प्रधान व्यक्तित्वको निर्माण गर्छ। संस्कारयुक्त शिक्षाले शान्त र शालीन व्यक्तित्वको निर्माण गर्छ। शिक्षित तर संस्कारविहीन व्यक्तिले थोरै मेहनत गरेर धेरै कमाइ होस् भन्ने चाहन्छ। संस्कारयुक्त व्यक्ति परिश्रमबाट जति आर्जन हुन्छ त्यसैमा सन्तुष्ट हुन्छ। संस्काररहित शिक्षा पाएको व्यक्ति अरूको सुविधा र स्वतन्त्रताप्रति व्यवस्था गर्ने र आफ्नो मात्र सुख सुविधा हेर्ने हुन्छ। संस्कारयुक्त शिक्षा पाएको व्यक्ति मेरा कारण अरूलाई असुविधा नहोस् भनेर सजग हुन्छन्। संस्कारले गर्दा नै नाता सम्बन्ध चिन्छन्, पर्व चिन्छन्, परम्परा चिन्छन्, देश चिन्छन्, समाज चिन्छन्। चिन्ने मात्र होइन, यिनलाई माया गर्छन्, सम्मान गर्छन्। स्कुल र परिवारको संयुक्त प्रयासले गर्दा उनको व्यक्तित्वमा धेरै परिवर्तन आउँदै गएको छ, जसको महसुस बाबा मम्मीले गर्नुभएको छ। त्यही भएर हार्दिकले किताब हेरेनन् भनेर बाबालाई चिन्ता छैन, किताब हेरेर धेरै पढेनन् भनेर चिन्ता छैन, लेख्दै लेख्दैन भनेर पनि चिन्ता छैन। धेरै अभिभावक मेरा नानी बाबुले किताब पढ्न सके, लेख्न सके भनेर गर्व गर्नुहुन्छ, तर हार्दिकको बाबालाई त्यो उहाँहरूको अवैज्ञानिक सोच रहेछ भन्ने लाग्न थालेको छ अचेल। अचेतना हो उहाँहरूको भन्ने लाग्छ। आफ्नो अचेतनाले गर्दा उहाँहरूले आत्मसन्तुष्टि लिइरहनु भएको छ भन्ने लाग्छ। धेरैलाई त सम्झाउन पनि खोज्नुहुन्छ, तर कतिलाई सम्झाउनु, बरु किताब लेख्छु अनि त्यही मार्फत आफ्ना कुरा भन्छु भन्ने लागेको छ अचेल बाबालाई। किताब नपढ्नेका लागि के गर्ने फेरि? बाबालाई किताब नपढ्ने वर्गका लागि पनि केही भनौँ न भन्ने छ।
त्यसका लागि उहाँ सामाजिक सञ्जाल प्रयोग गर्नुहुन्छ। पत्र पत्रिकामा पनि लेख्नुहुन्छ। पत्र पत्रिका नपढ्नेका लागि के गर्ने, सामाजिक सञ्जालमा पहुँच नहुनेलाई के गर्ने, यो वर्गका लागि पनि तालिम दिन जानुभएको छ धेरै ठाउँमा। उहाँ लेख्नुहुन्छ, गृह कार्य गरेन भनेर गाली नगरौँ, नपिटौँ, यातना नदिउँ। सकेसम्म क्रियाकलाप गराउनु राम्रो हो। खेलकुदबाट सिक्नु अझ राम्रो। शैक्षिक भ्रमणबाट सिकाउन सकिन्छ। भ्रमणबाट के सिक्छन्? फेरि हार्दिककै उदाहरण दिनुहुन्छ बाबा। हार्दिक इलाम गएको प्रसङ्ग बाबाले भनिसक्नुभयो। त्यहाँ गएर धेरै सिके, डोको बोक्न सिके, घाँस काट्न सिके, गाईबस्तु देखे। सहरका धेरै बालबालिकालाई दुध कहाँबाट आउँछ भनेर सोद्धा पोकाबाट आउँछ भन्छन्। धेरैलाई गाई भैँसीको कल्चौडाबाट आउँछ भन्ने थाहा छैन। हार्दिकले इलाम गएर गाई दुहेको हेरे, दुध कसरी आउँदो रहेछ भनेर सिके। सहरका धेरै बालबालिका चामल कहाँबाट आउँछ भनेर सोद्धा बोराबाट आउँछ भन्छन्। खेतमा धान फलाएर आउँछ भन्ने ज्ञान थोरैलाई मात्र छ। यस्तै परिवेशमै हुर्केका हुन् हार्दिक। इलाम गएर उनले खेती कसरी गरिँदो रहेछ भनेर सिके। उनी 3 वर्षको हुँदाको कुरा हो यो। हार्दिकको घर छेउमा केही बारी छ। हजुरबाले त्यहाँ सागसब्जी रोप्नुहुन्छ। एक दिन बाबाले कुटो लिएर त्यहाँ जानुभयो। हार्दिक पनि गए। उनी कुटो बोकेर खन्न थाले। त्यहाँ बाबा छोराको संवाद भयो। बाबा, हार्दिक के गरेको? हार्दिक, खनेको देख्नु भएन? बाबा, खनेर के रोप्छौ? हार्दिक, चुइङगम। खेतबारीमा के फलाइन्छ भन्ने थाहा छैन हाम्रा सहरी बालबालिकालाई। यस्तो परिवेशमा हुर्किएका बालबालिकालाई भ्रमण गराइदिनु धेरै सिकाउनु हो। हार्दिकको स्कुलमा पनि अभ्यासबाटै सिकाउने शिक्षा विधि छ। त्यही भएर घुमाउन ठाउँ ठाउँ लैजान्छ। कहिले नर्सरी घुमाउन लैजान्छ, कहिले खेतबारीमा लैजान्छन्। इलाममा चिया पाइन्छ भनेर उनले जानेका रहेछन्। सायद स्कुलमै सिकाइएको हुनुपर्छ। इलाम जाँदा बाटोमै उनको जिज्ञासा, हार्दिक, चिया भनेको यही हो? मम्मी, होइन, यो त अलैँची हो। जाँदा जाँदा रात परेछ। चिया बगान देख्नै पाएनन्। भोलिपल्ट बिहानै चिया बगान घुमाइदिनु भएछ मम्मीले। हार्दिक घरमा पनि चिया खान्छन्। तिमीले घरमा खाने चिया यही हो भनेर चिनाइदिनु भएछ। यहाँ र त्यहाँको समाज फरक देखे। त्यहाँ राई गाउँ छ। राईको घरमा पनि गएछन्। त्यहीँ देखेछन् सुँगुर। त्यहाँबाट फर्केको झन्डै एक महिनापछि फेरि इलामै सम्झिएछन् उनले। इलाम सम्झँदै बाबा र हार्दिकले गरेको एउटा संवाद। हार्दिक, म ठुलो भएपछि राई बन्छु। बाबा, किन नि? हार्दिक, सुँगुर खान पाइन्छ नि त। सुँगुरको साँच्चीकै फ्यान भएछन्, तर उसले अहिले खाने कुरा पो गर्छन्। बाबा, सुँगुर पाल्ने कुरा गर न छोरा, के खाने कुरा गरेको? हार्दिक, मैले फोटो खिच्न लगाएको सुँगुर काटेँ नि त। काटेको पो थाहा पाएछन्। काटेको थाहा पाएपछि के पाल्ने कुरा गरून्? बालबालिकाले हेरेर पनि सिक्छन् भनेको यही हो। तपाईँले केही भन्नुहोस् वा नभन्नुहोस्, व्यवहारबाटै सिक्छन् भनेको यही हो। बाबा कोठामै बसेर लेख्दै हुनुहुन्थ्यो। लेख्ने कोठामा हार्दिक बिस्तारै छिरे। बाबाको छेउमा बसे। छेउमा बस्दा बस्दै कुराकानी सुरु गरेका थिए हार्दिकले। बाबा लेखिरहनुभयो। हार्दिकले राई बन्ने कुरा गर्दै रहे। एकैछिन संवाद रोक्यो। हार्दिक हातमा केही बोकेर बसेका थिए। बाबाले हार्दिकतिर हेर्नुभयो। बाबा, सुँगुर खाएरै छाड्ने हो त? हार्दिक, हो, खाइदिन्छु म त। बाबा, ओके, खाइदेऊ खाइदेऊ, अहिले नै खाइदेऊ। अनि डग पनि खान्छौ कि? हार्दिक, कुकुर पनि खान्छन् कहीँ? खान्न म त। बाबा, खान्छन् नि, किन खाँदैनन्? कोरियन खान्छन्, चाइनिज खान्छन्। हाम्रै देशमा त पाइन्छ कतै कतै कुकुरको मासु। थमेलमा एउटा रेस्टुरेन्ट छ अरे, त्यहाँ पाइन्छ अरे भनेको सुनेको छु मैले। खान्छौ? हार्दिक, आ खाइदिन्छु म त। बाबा हाँस्नुभयो हार्दिकका कुरा सुनेर अनि फेरि ल्यापटपमा लेख्न थाल्नुभयो। हार्दिक बाबाकै वरिपरि केही गरिरहेका थिए। उनी फेरि आफ्नै सुरमा बोल्न थाले। किन बाहुन हुनु परेको होला म? राई भएको भए भइहाल्थ्यो नि। ठुलो भएपछि त राई नै बन्छु। यो सुँगुर र राईको प्रसङ्ग चलेको 3 महिनापछि बाबा सिन्धुपाल्चोकको भोटेकोशीमा राफ्टिङ गर्न जानुभयो। बाबाको साथी कला राई लगायत झन्डै 50 जना शिक्षक सहभागी थिए यो टोलीमा। बेलुका खानपिन गर्ने क्रममा कलाले हार्दिकलाई सम्झनुभयो, किनभने त्यहाँ खानाको आइटममा सुँगुरको मासु पनि थियो। उताबाट फर्केपछि त्यहाँ भएका कुराकानी बाबाले हार्दिकलाई सुनाइदिनु भयो। बाबा, हार्दिक, तिमीलाई सिन्धुपाल्चोकमा कला दिदीले सम्झिनु भएको थियो। हार्दिक, के भन्नुभयो त दिदीले? बाबा, यहाँ सुँगुर रहेछ, हार्दिक भए खान्थे होला भन्नुहुन्थ्यो। हार्दिक, खान्थे त, किन नलगेको? अब लानु है। बाबा, हस्। हार्दिक, आ म घरमै सुँगुर पालिदिन्छु। बाबा, कतिवटा पाल्छौ? हार्दिक, 1, 2, 3, 4, 15, 16, 17, 28, 20वटा पाल्छु। बाबा, हा हा हा, गर्न पनि आउँदो रहेनछ केटोलाई। ठुलो मम्मीले पनि सुनिराख्नु भएको थियो बाबा छोराको संवाद। ठुलो मम्मी, छि, घरमै सुँगुर पाल्ने कुरा पो गर्दो रहेछ, अन्त गएर पाल, घरमा त दिन्न म। हार्दिक, पालिदिन्छु म त। बाबा, पालेर के गर्छौ? हार्दिक, आफूले खान्छु, अरूलाई पनि दिन्छु। बाबा, अरूलाई दिएर के गर्छौ? हार्दिक, पैसा लिन्छु, पैसा कमाउने हो म त। बाबा, तिमी खाने नै हो त? हार्दिक, आ खाइदिन्छु म त, पहिला म खान्छु, मिठो रहेछ भने बाबालाई पनि कोचाइदिन्छु। हार्दिकले सुँगुरको माध्यमबाट हाम्रो समाजले सिर्जना गरिदिएको राई र बाहुनको भेद थाहा पाएछन्। राईले सुँगुर खान्छन्, बाहुनले खाँदैनन् भनेर पनि थाहा पाएछन्।
खै कसले सुनाइदियो बाबाले पत्ता लगाउनु भएको छैन। बाबाले सुनाउनु भएको होइन। बाबा यो जातिले यो खाने, यो जातिले ऊ खाने भनेर कहिले छुट्याउनुहुन्न। मन लाग्यो भने जसले जे खाइदिए पनि हुन्छ भन्ने मान्यता राख्नुहुन्छ, तर आफू पनि मासुका सबै आइटम खानुहुन्न। उहाँ बाहुन भएर नखाएको होइन, खान मन नलागेर नखानु भएको हो। सुँगुर बङ्गुर राँगा केही चल्दैन उहाँलाई। हार्दिकको जीवजन्तुप्रतिको लगाव पहिल्यैदेखि हो। एक दिन हार्दिकले राखेको प्रस्ताव बाबाले सम्झिनु भएको छ। हार्दिक, बाबा कुकुर पालौँ न। बाबा, कस्तो कुकुर पाल्ने त? हार्दिक, भौँ भौँ नगर्ने। बाबा, नभुक्ने पनि कुकुर हुन्छन् त, हँसाउँछ के केटाले। हा हा हा। अर्को दिन अर्को प्रस्ताव राखे। घरमा कुखुराको मासु किन्न जाने कुरा भएको थियो। कुराकानी सुनेपछि उनलाई एउटा आइडिया फुरेछ। हार्दिक, बाबा कुखुरा पालौँ न। बाबा बोल्नु भएन। हजुरआमा, बाहुनको घरमा पनि कुखुरा पाल्छन् त? हार्दिक, हामी बाहुन हो र? हजुरआमा, हो। हार्दिक, बाहुन भए पनि पाल्न त भइहाल्छ नि। बाबा, हुन त हुन्थ्यो, तर कहाँ पाल्नु र? बाहुनले पनि पाल्नुहुन्छ, पेसा व्यवसाय गर्न के को जात, जसले गर्दा पनि हुन्छ भनेर सिकाउन चाहनुहुन्छ बाबा, त्यही भएर ठाउँ नभएर नपालेको भनिदिनु भयो। हार्दिकको हजुरबा भने बाहुनले खाए हुन्छ तर म चाहिँ खान्न भन्ने मान्यता राख्नुहुन्छ। पहिला पहिला बाहुनले सुँगुर समेत छुँदैनथे भनेर सम्झाउनुहुन्छ, तर अहिले त बाहुनको मिठो भोजन भएको छ, तर बाबा चाहिँ खानुहुन्न, छुन पनि परेको छैन, पालेको भए पो छुनु। हजुरबाको यस्तो मान्यता भए पनि बाबा मम्मीको छैन। पुरानो पुस्तालाई परिवर्तन गराउन नसके पनि आफू चाहिँ परिवर्तन हुनुपर्छ भन्ने मान्यता छ बाबाको, त्यही अनुसार व्यवहार गर्नुहुन्छ। हार्दिकको राई बन्ने बाल सुलभ योजनाले खुब घत पर्यो बाबालाई, त्यही भएर अरूले चाहिँ कस्तो रूपमा लिँदा रहेछन् भनेर फेसबुकमा राखिदिनु भयो। थुप्रै कमेन्ट आयो, एकै दिनमा 42 कमेन्ट आएछन्। ती कमेन्टमा सबैले रमाइलो मान्नुभएको थियो। हार्दिक सुँगुरको फ्यान भएको भन्ने बाबाको भनाइको प्रतिक्रिया दिँदै हेटौँडाकी अनिता न्यौपाने लेख्नुहुन्छ, म चाहिँ हार्दिकको फ्यान, उहाँ हेटौँडाको नाम चलेको साहित्यकार, नाताले बाबाको बहिनी, पुर्ख्यौली थलो सिन्धुपाल्चोकै हो उहाँको पनि, तर कुन ठाउँ भन्ने चाहिँ पत्तो रहेनछ। आफ्नो पुर्खा कहाँबाट आयो त्यो चाहिँ थाहा पाउनुपर्छ भन्नुहुन्छ बाबा अनितालाई। खोटाङकी कलाकार रोशना चामलिङले लेख्नुभयो, हार्दिक राई बन्न नसके पनि राइनी बिहे गरिदिनुपर्छ, ससुरालीमा सुँगुरको मासु खान पाइन्छ नि है हार्दिक। हे हे, यो सब जिम्मा फुपूलाई दिएँ, बाबाले रिप्लाई दिनुभयो। धन्यवाद दाई। फुपू आजैबाट हार्दिकका लागि बुहारीको खोजीमा लाग्छिन्। रोशनाले बुहारीको कुरा गर्नुभयो। बुहारीका प्रसङ्ग यसअघि धेरैपल्ट निकालेका छन् हार्दिकले। हार्दिक बैठक कोठामा खेलिरहेका थिए। त्यही बेला बाबा बाहिरबाट आउनुभयो। प्रसन्न मुद्रामा थिए हार्दिक। हार्दिक, बाबा मैले बिहे गरेँ नि। बाबा, खै त बुहारी? हार्दिक, गाउँ पठाइदिएँ। अर्को पनि छ बिहेको प्रसङ्ग। हार्दिक, म बिहे गर्छु, बिहेमा बुढीलाई आफै बोक्छु। बाबा, हाहा त्यसो पो हो। हार्दिक, बोक्छु अनि के गर्छु थाहा छ? बाबा, थाहा छैन, सुनाइदेऊ त। हार्दिक, चिमोटी दिन्छु अनि भो भो नबोक्नु म हिँड्छु भन्छ होला बुढीले। बाबा, हा हा कसले सिकायो यस्तो उटपट्याङ आइडिया? अर्को दिन बाबालाई अफिस पुर्याउन मम्मी जाँदै हुनुहुन्थ्यो। हार्दिक स्कुटरको पछाडि बसेका थिए। उनी अगाडि नै बस्न रुचाउँछन्। मम्मी अगाडि अप्ठ्यारो हुन्छ, पछाडि बस्न भन्नुहुन्छ। हार्दिक मान्दै मान्दैनन्। तीनजना स्कुटरमा गुडिराख्नु भएको थियो। मिन भवन पुगेपछि हार्दिक एक्कासी कराए। हार्दिक, बाबा म यही हस्पिटलमा जन्मिएको हो नि। मम्मी, कसरी थाहा पायो? हार्दिक, हजुरले भनेको होइन? मम्मी, ए हो। हार्दिक, म पनि बिहे गरेपछि यही हस्पिटलमा बुढीलाई ल्याउँछु अनि यहीँ छोरो जन्माउँछु। मम्मी, केमा ल्याउँछौ नि बुढीलाई? ट्याङ्करमा? हार्दिक, ट्याङ्करमा सुत्ने ठाउँ नै हुँदैन नि, एम्बुलेन्समा ल्याइहाल्छु नि, हुइँ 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 बजाउँदै। बाबा मम्मी हार्दिक कोठामा हुनुहुन्थ्यो। बाबा त्यत्तिकै खाटमा ढल्किनु भएको थियो। हार्दिक के के गर्दै थिए। हार्दिक, मम्मी बाबाको त औँठी छ त। मम्मी, छ त, मैले लगाइदिएको। हार्दिक, कसले किनिदिएको? मम्मी, मेरो बाबाले किनिदिएको। हार्दिक, मेरो बुढीलाई चाहिँ कसले किनिदिन्छ? मम्मी, भन त कसले किनिदिन्छ? हार्दिक, मै किनिदिइहाल्छु नि, सुनको किनिदिन्छु। मम्मी, सुन भनेको के हो? हार्दिक, थाहा छैन, भन्नु त। धेरैजसो गीता दिदीको कोठामा हुन्छ हार्दिक। गीता दिदी पनि प्यारो, भिनाजु पनि प्यारो। भिनाजुसँग बेला बेला भिडियो कल गरिरहन्छन्। हार्दिकका कुरा परिपक्व हुन्छन् भन्दै भिनाजु पनि कुरा सुनिराख्नुहुन्छ। गीता दिदीसँग बसिराखेको बेला बाबा त्यहाँ जानुभयो। हार्दिक, अब त मेरो बुढी पनि जन्मी होला। बाबा, कता जन्मी होला? हार्दिक, विदेशतिर। बाबा, कुन विदेशतिर? हार्दिक, कोरिया। अर्को दिन हार्दिक, मम्मी म ठुलो हुन्छु, बिहे गर्छु, छोरो जन्माउँछु, बुलेट किन्छु, छोरालाई अगाडि राख्छु, बुढीलाई पछाडि राख्छु, बाबा मम्मीलाई गाडीमा पठाइदिन्छु। बैठक कोठामा बसेर हार्दिक भाँडाकुटी खेलिरहेका थिए। बाबा पनि छेउमा गएर उभिनुभयो। हार्दिक आफ्नै सुरमा बोले, हार्दिक, मेरो बुढी जन्मेकै छैन होला, तनाव भयो। बाबा मम्मीसँग बाहिर घुम्न जाँदै थिए हार्दिक। हार्दिक स्कुटरको अगाडि बसे, बाबा पछाडि बस्नुभयो। मम्मीले स्कुटर स्टार्ट गर्नुभयो। हार्दिकको दिमागमा के के कुरा खेलेछ। हार्दिक, अब म बुढी बिहे पनि गर्दिनँ, बेबी पनि पाउँदिनँ। बाबा, किन नि? हार्दिक, बुलेटको पछाडि मम्मीलाई राख्नु परेन? हार्दिकले यो कुरा गर्दा हार्दिकको उमेर 3 वर्ष 6 महिना थियो। यही उमेरमा लिङ्गभेद थाहा हुँदो रहेछ भन्ने थाहा पाउनुभयो बाबाले हार्दिकको गतिविधिबाट। बालबालिकाका यस्ता कुरा सुनेर हाम्रो समाजमा उम्रदैका तीन पात भन्नेहरू पनि हुनुहुन्छ। उहाँहरूलाई बालबालिकाको यो बेला के कस्तो मनोवैज्ञानिक परिवर्तन आएको हुन्छ भनेर हेक्का हुँदैन। लिङ्गभेद थाहा भएका अरू पनि छन् उदाहरण। बाबा हार्दिकलाई बोकेर पेप्सी कोलातिर जाँदै हुनुहुन्थ्यो। त्यही बेला एउटा स्कुटरमा चढेर केटा मान्छे आए। हार्दिकलाई नौलो लागेछ। हार्दिक, बाबा हेर्नु न, केटाले पनि स्कुटर चलाएको, केटीले पो चलाउँछन् त, केटाले पनि चलाउँछन् कहीँ? बाबा, केटाले चाहिँ के चलाउँछन् त? हार्दिक, बाइक पो चलाउँछन् त। ठुलो बाल्टीमा माछा राखिएको थियो। हार्दिकलाई खेल्नकै लागि भनेर ल्याइएको थियो यो। दिनभरि खेलाए। खेलाइराखेकै बेलामा बाबा माथि जानुभयो। हार्दिकले च्याप्प समातेका थिए माछा। समाउँदा समाउँदै उनी बाबासँग कुरा गर्न थाले। हार्दिक, बाबा यो फिस त केटा रहेछ। बाबा, किन नि? हार्दिक, यसको जुङ्गा रहेछ नि त, यो मागुर माछा हो के बाबा? बाबाले हेर्नुभयो। उनले बोकेको मागुर माछा रहेछ। उनले नाम पनि जानेका रहेछन्। केटाको जुङ्गा हुन्छ, केटीको जुङ्गा हुँदैन भन्ने थाहा रहेछ। मनोवैज्ञानिकले उत्तर बाल्यकाल यौन भिन्नता थाहा पाउने उमेर भनेका छन्। सैद्धान्तिक रूपमा बाबाले पढ्नुभएको थियो, तर व्यावहारिक रूपमै चाहिँ हार्दिकबाट थाहा पाउनुभयो। जुङ्गा भएको मान्छे केटा भन्ने उनको बुझाइ सही होइन, तर केटाको चाहिँ जुङ्गा हुन्छ भन्ने बुझाइ सही हो। बाबा बालबालिकालाई किन घुमाउने भनेर लेख्दै हुनुहुन्थ्यो। त्यही क्रममा बुहारीको प्रसङ्ग कमेन्टमा आएकाले प्रसङ्ग अन्त मोडियो केही बेर। फेरि घुमाइको महत्त्व र घुमाइबाट के सिक्छन् बालबालिकाले भन्ने प्रसङ्ग जोड्न चाहनुभयो। इलाम गएर पूर्वेली लवज पनि सिकेर आएछन्। बाबा लेख्न बसेकै ठाउँ आए हार्दिक। बाबाको देब्रेतिर खाटमै अडेस लागेर बसे। बाबा पनि खाटको छेउमा बसेर लेखिराख्नु भएको थियो। हार्दिक खाटमा अडेस लाग्दा बाबालाई पनि छोइयो। देब्रे हात चलाउन अप्ठ्यारो बनाइदिएका थिए। हार्दिक, बाबा चक्लेट किनिदिस्यो न। बाबा, चक्लेट खाँदा दाँत किराले खान्छ। हार्दिक, ब्रस गरेपछि गइहाल्छ नि हौ किरा सिरा। हौ पूर्वतिर बोलिने लवज हो। हार्दिकको मम्मी इन्डियामै जन्मिएको, उतै हुर्किएको भएर पूर्वेली लवज आउँदैन। हार्दिकको मामा घरको हजुरबा हजुरआमा चाहिँ अहिले इलाममै बस्नुहुन्छ, त्यही भएर उहाँहरूको लवज पूर्वेली छ। हार्दिकले त्यहीँ सिकेछन्। पूर्वबाट फर्केको झन्डै 3 महिनापछि हार्दिकले बाबालाई सोध्नुभयो, तिमी के को फ्यान हार्दिक अचेल? मैले नसोधेको पनि धेरै भयो। हार्दिकले भने, फिसको, सुँगुरको र गाईको फ्यान। पहिला माछाको मात्रै फ्यान थिए, अब गाई र सुँगुर पनि थपिएछन् सूचीमा। ज्ञानको दायरा बढेछ। हिँड्नु आफैमा ज्ञानको स्रोत हो। हिँडेपछि प्रकृति, संस्कृति, समाज, मान्छे, जीवजन्तु, भूगोल लगायतसँग साक्षात्कार हुन्छ। यसले ज्ञान बढाइदिन्छ। हिँडेर पाएको ज्ञान भनेको व्यावहारिक ज्ञान हो। यस्तो ज्ञान दिगो हुन्छ। सिकाइ प्रभावकारी हुन्छ भनेको भन्दा देखेको प्रभावकारी। सुँगुरप्रति उनको लगाव देखेर बाबालाई रमाइलो लाग्छ। बेला बेला हार्दिकले सुँगुर संवाद गरोस् भन्ने चाहना राख्नुहुन्छ। बाबा, हार्दिक तिमी के खाने रे? हार्दिक, सुँगुर। बाबा, कति सुँगुर मात्रै खाने कुरा गरेको? सुँगुर म खानै दिन्न। अब हामी केहीको मासु नखाने, भेजिटेरियन बन्ने हो, भेजिटेरियन। बुझ्यौ हार्दिक? हार्दिक, बन्दिनँ म त भेजिटेरियन, सुँगुरै खाइदिन्छु म त। बाबा, खाऊ खाऊ, भैँसी पनि खान्छौ कि? हार्दिक, खान्न भैँसी त, भैँसी पनि खान्न, गाई पनि खान्न। बाबा, किन नि? हार्दिक, आमा पनि खान्छन् त। बाबा, कसरी आमा नि? हार्दिक, दुध दिने आमा भएन त। बाबा चुप लाग्नुभयो। सही कुरा हो नि, कहाँबाट सिके हार्दिकले? आफै सिके वा घरमा सिके? स्कुलमा पो सिकाएको हो कि? मनमा नै कुरा खेलाउन थाल्नुभयो बाबा। मम्मी पनि सँगै हुनुहुन्थ्यो। मम्मी, सुँगुर पनि आमा हो, दुध सुँगुरले पनि खुवाउँछ। तिमीले इलाममा देखेनौ एउटा सुँगुर सुतेको थियो, त्यहाँ थुप्रै बेबी सुँगुरले आमाको दुध खाइरहेका थिए। बाबा, गुड गुड, हाम्रो देशको कानुनले पनि पोती जनावरलाई काट्न निषेध गरेको छ। दुध दिनेलाई आमा मानिदिए हार्दिकले। कहाँ सिके, कसरी सिके? कि घरमा सिके कि स्कुलमा सिके? जसरी सिके पनि यही हो सिकाइ, यही हो संस्कार। संस्कारसहितको शिक्षा भनेको यही हो। संस्कार व्यवहारबाटै सिक्ने हो, संस्कार अभ्यासबाटै सिक्ने हो। अभ्यासबाट सिकाउनु जति प्रभावकारी सिकाइ अरू हुनै सक्दैन। अभ्यासबाट पाइएको सिकाइ जति दिगो अरू तरिकाबाट सिकेको हुँदै हुँदैन। त्यही भएर हार्दिकको बाबा त होमवर्कको बोझ हटाइदिनुपर्छ भन्नुहुन्छ, परीक्षामा दिने अङ्कको बोझ हटाइदिनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ, पास फेलबाट हुने बोझ हटाइदिनुपर्छ भन्नुहुन्छ। तर हाम्रो देशको शिक्षा नीति अनुसार सम्भव छैन। शिक्षाको मापदण्ड रिजल्टलाई मानिन्छ हाम्रो देशको शैक्षिक नीतिमा। त्यही कारण पनि अरू गतिविधिमा संलग्न गराउने शिक्षा विधि अपनाएका स्कुलले पनि परीक्षामा ल्याइने अङ्कलाई समेत ध्यान दिएर पढाउनु पर्ने बाध्यता छ। होमवर्क नै दिनुपर्ने र गराउनु पर्ने बाध्यता भएकाले सकेसम्म माथि भनिएका विधि प्रयोग गरेर हेरौँ हामी, केही सफलता पक्कै हात लाग्नेछ। गृहकार्य झन्झटिलो कार्यको रूपमा लिने वातावरण बनाउनु हुँदैन। उनीहरूको रुचि अनुसारको काम गर्न लगाउन सकियो भने प्रभावकारी हुन्छ। सामूहिक कार्य गर्न लगाउने, प्रोजेक्ट वर्क गर्न लगाउने जस्ता विधि अपनाउनुपर्छ। किताबी संसारभन्दा बाहिर लैजान प्रेरित गर्नुपर्छ। यस्ता क्रियाकलापले बालबालिकालाई रचनात्मक बनाउँछ। होमवर्क भनेको सिप विकास गर्नका लागि हो भनेर सम्झाउनुपर्छ। बालबालिकासँगै बसेर अभिभावकले पनि अभ्यास गरी हेरौँ। यसो गर्दा बालबालिकामा पढाइप्रति रुचि बढ्छ।
आफू चाहिँ नपढ्ने अनि बालबालिकालाई पढ पढ भनेर मात्रै हुन्छ, बाबाले कृष्णलाई भन्नुभयो। म पनि अलिअलि त पढ्छु सर, कृष्णले भन्नुभयो। छोरासँगै बसेर त पढेको छैन, म कोसिस गर्छु। मुख्य कुरा भनेको छैन, हार्दिकले बाबाले भन्नुभयो। हार्दिकको बाबाले भन्नुभयो, उनीहरूका कुरा सुनिदिनुहोस्। कुरा सुनिदियो भने धेरै समस्या समाधान हुन्छ। उनीहरूको जिज्ञासा सुनिदिनुहोस्। सुनिदिनु भयो भने हौसला हुन्छ। हौसलाले यो आन्तरिक शक्ति बढ्ने, हौसलाले हो आन्तरिक शक्ति बढ्ने। खै म त व्यवहार गर्न नि जान्दिनँ हो सर, कसरी व्यवहार गर्ने होला सर, कृष्णले भन्नुभयो। लौ न केही टिप्स दिनु पर्यो, यसो गर्दा पनि हुँदैन, उसो गर्दा पनि हुँदैन। हाहा, म त वाक्क ब्याक्क भइसकेँ। म पनि त त्यही समस्यामा छु। बाबाले हाँस्दै भन्नुभयो, म पनि सिक्दैछु। मेरो अनुभव त म सुनाउँदै जान्छु। अनुभवको आधारमा म धेरै कुरा सुनाउँछु, तर यसै गरी व्यवहार गर्ने भनेर एकमुष्ट टिप्स चाहिँ छैन। केही विज्ञका सुझाव सुनाउन सक्छु, केही किताबका नाम दिन सक्छु। यसमध्ये म भारतीय शिक्षाविद गिजुभाइले भनेका लेखेका केही बुँदा दिन सक्छु तपाईँलाई। हुन त त्यति बेलाको समाज र अहिलेको समाजमा धेरै अन्तर आएको छ। त्यति बेलाको समाजको सोच्ने शैली र अहिलेको सोच्ने शैलीमा फरक छ। त्यहाँको माटो र यहाँको माटो फरक छ। त्यहाँको समाज र यहाँको समाज फरक छ। त्यहाँको संस्कृति र यहाँको संस्कृति फरक हो। समाज र संस्कृतिले नै हो व्यक्तिको मनोविज्ञान निर्धारण गर्ने। जति फरक आए पनि गिजुभाइका टिप्सहरू अझै हाम्रो सन्दर्भमा पनि केही सान्दर्भिक छन् जस्तो लाग्छ मलाई। हार्दिकको बाबाले गिजुभाइले दिएका केही बुँदा लेखेर म्यासेन्जरमा पठाइदिनु भयो। घरमा बिग्रिएका बच्चालाई भगवान्ले पनि सुधार्न सक्दैनन्। भारतका विख्यात शिक्षाशास्त्री हुनुहुन्छ गिजुभाइ बधेका। उहाँको जन्म सन् 1855मा भारतको गुजरातमा भएको थियो। मृत्यु चाहिँ 1939मा भयो। उहाँले आफ्नो अनुभव र प्रयोगबाट शिक्षण विधि परिकल्पना गर्नुभएको थियो। बाल उपयोगी पुस्तक लेख्नुभएको थियो। बालबालिकाको सही विकासका लागि सही शैक्षिक वातावरण पक्षमा वकालत गर्नुभएको थियो। बालबालिकाको सार्थक सिकाइका लागि घरको वातावरण महत्त्वपूर्ण हुन्छ, यही ध्यानाकर्षण गराउनुभयो उहाँले। कसरी शिक्षा दिने, कसरी हुर्काउने, यसबारे केही बुँदामा टिप्स दिनुभएको छ। आफै गर्न दिनुहोस्। बच्चालाई आफै काम गर्ने सोख हुन्छ। उसलाई रुमाल धुन दिनुहोस्, उसलाई भाँडामा पानी भर्न दिनुहोस्, उसलाई फुल सजाउन दिनुहोस्, उसलाई कचौरा मस्काउन दिनुहोस्, उसलाई मटर कोसाको दाना निकाल्न दिनुहोस्, उसलाई खानेकुरा पस्कन दिनुहोस्। बच्चालाई सारा काम आफै गर्न दिनुहोस्, उसलाई आफ्नो मर्जीले गर्न दिनुहोस्, उसको आफ्नो ढङ्गले गर्न दिनुहोस्। पहिचान। हाम्रो आँखामा अमृत छ वा विष, हाम्रो बोलीमा मिठास छ या तर्रोपन, हाम्रो स्पर्शमा कोमलता छ वा कठोरता, हाम्रो मनमा शान्ति छ वा अशान्ति, हाम्रो मनमा आदर छ वा अनादर। बच्चा यी कुरा तुरन्तै पत्ता लगाउँछन्। बच्चा हामीलाई एकदम जानिसक्छन्। दुश्मन। सुत नत्र अहिले बाबाजीले पक्रेर लैजान्छन्। खाऊ नत्र चोरले पक्रेर लैजान्छ। बाघ आयो, बाबाजी आयो, पुलिस आयो। चुप लाग नत्र कोठामा बन्द गरिराख्छु। पढ्न बस नत्र पिट्छु। जो यसरी डर देखाउँछन् उनीहरू बच्चाका दुश्मन हुन्। पृथ्वीमा स्वर्ग। यदि बच्चालाई हामीले घरमा उचित वातावरण दियौँ भने हाम्रो पृथ्वीमा नै स्वर्गको सृष्टि हुन सक्छ। स्वर्ग बच्चाको सुखमा छ, स्वर्ग बच्चाको स्वास्थ्यमा छ, स्वर्ग बच्चाको प्रसन्नतामा छ, स्वर्ग बच्चाको निर्दोष मस्तीमा छ, स्वर्ग बच्चाको गीत र गुनगुनाइमा छ। महान आत्मा। बच्चाको शरीर सानो छ तर उसको आत्मा महान छ। बच्चाको शरीर बढ्दो छ, बच्चाको शक्ति विकासशील छ, तर उसको आत्मा त पूर्ण छ। हामी त्यो आत्मालाई सम्मान गरौँ। आफ्नो गलत रीति र नीतिबाट हामी बच्चाहरूको शुद्ध आत्मालाई प्रदूषित नपारौँ। जानिराखौँ, बच्चा सम्पूर्ण मनुष्य हो। बच्चामा बुद्धि छ, भावना छ, मन छ, आफ्नो बुझाइ छ। बच्चामा भाव र अभाव छ, रुचि र अरुचि छ। हामी बच्चाहरूका इच्छाहरू चिनौँ, हामी बच्चाका भावनाहरूलाई सम्झौँ। बच्चा अबोध र निर्दोष छ। आफ्नो अहङ्कारका कारण बच्चालाई तिरस्कार नगरौँ। आफ्नो अभिमानका कारण हामी बच्चाको अपमान नगरौँ। चाहना। बच्चालाई आफै खानु छ, उनीहरूलाई नखुवाउनुहोस्। बच्चालाई आफै नुहाउनु छ, उसलाई तपाईँ ननुहाइदिनुहोस्। बच्चालाई आफै आफै हिँड्नु छ, उसको हात नसमाउनुहोस्। बच्चालाई आफै गाउनु छ, तपाईँ उसलाई गाउन लगाउनुहोस्। बच्चालाई आफै लेख्नु छ, तपाईँ उसको बिचमा नआउनुहोस्, किनकि बच्चा स्वावलम्बन चाहन्छ। यति पनि नगर्ने। गाना बजाना गर्ने ठाउँमा जान छाडेर बच्चालाई बगैँचामा लैजानुहोस्। गफमा अल्झिनुको साटो बच्चालाई चिडियाखाना लैजानुहोस्। अखबारमा मात्र अल्मलिएर नबसी बच्चाको कुरा पनि सुन्नुहोस्। राति सुत्ने बेलामा बच्चालाई असल कहानी सुनाउनुहोस्। बच्चाको हरेक काममा गहिरो चासो राख्नुहोस्। बच्चालाई यसकारण सम्मान गर्नुहोस् कि हामीमा आत्मसम्मानको भावना जागोस्। बच्चालाई गाली गर्ने, तर्साउने नगर्नुहोस्, जसले गर्दा गाली गर्ने र तर्साउने हाम्रो खराब बानी छुट्दै जाओस्। बच्चालाई नपिट्नुहोस्, जसले गर्दा मारपिट गर्ने हाम्रो पशुवृत्ति नष्ट हुन सकोस्। यसरी आफूलाई सुधारेर नै हामी आफ्ना बच्चालाई सही रूपमा विकास गर्न सक्छौँ। डर र लोभ। आमा बुवा र शिक्षकले बुझिराख्नुहोस्, पिटेर वा लोभ देखाएर बच्चा सुध्रन सक्दैन, बरु उल्टै बिग्रँदै जान्छन्। पिटेर बच्चामा झन् उग्र भावना बढ्दै जान्छ। लोभ देखाउँदा बच्चा लालची बन्छन्। डर र लोभका कारण बच्चा निर्लज्ज, थेतरो, जिद्दी र दिनहीन बन्छन्। सुन्दर संसार घर।
यदि आमा बुवाले आफूले जस्तोसुकै आचरण गरे पनि आफ्नो बच्चालाई संस्कारी बनाउन सकिन्छ भन्ने सोच्छन् भने त्यो ठुलो भुल हो। आमा बुवा र घर दुईटै संसारको सबभन्दा ठुलो र शक्तिशाली चिजहरू हुन्। घरमा बिग्रेको बच्चालाई भगवानले पनि सुधार्न सक्दैनन्। प्रकृतिको उपहार। प्रकृतिबाट टाढा रहने बच्चाले प्रकृतिको विविधताबारे कसरी थाहा पाओस्? झलमल चन्द्रमा, कलकल बग्ने नदी, खेतको माटो, परालको घर, पहाडको ढुङ्गा, आकाशको रङ र खुल्ला हावा, यी सबै ती उपहार हुन् जुन बच्चालाई प्रकृतिबाट प्राप्त भएका हुन्। बच्चालाई मन लागुन्जेल प्रकृतिको आनन्द लुट्न दिनुहोस्। गतिमान। बच्चा पल पलमा बढ्ने प्राणी हो। बच्चाको दृष्टि हर समय प्रश्न सोध्ने खालको हुन्छ। बालकको हृदय केही बोलिराख्ने खालको हुन्छ। बच्चाहरूको व्याकरणमा प्रश्न र बोली हुन्छ, तर पूर्ण विराम कतै हुँदैन। बच्चाको अर्थ हो निरन्तर गति, जहाँ अल्पविराम समेत हुँदैन। झै झगडा। आमा बुवा र अरू ठुला मान्छेका झगडाको कारण घरको वातावरण प्राय अशान्त रहने गर्छ। यसले गर्दा बच्चा निकै दिक्क हुने गर्छन्। अरू केहीका लागि नभए पनि आफ्नो बच्चाको लागि भए पनि हामी घरमा मिजासिलो रूपमा जीवन जिउन सकौँ। घरको शान्त र सुखी वातावरणमा बच्चाले राम्रो शिक्षा पाउन सक्छ। जीवित ग्रन्थ। जो पुस्तक पढेर ज्ञान प्राप्त गर्छन् उनीहरू शिक्षक बन्छन्। जो बच्चालाई पढेर ज्ञान प्राप्त गर्छन् उनीहरू शिक्षाशास्त्री बन्छन्। शिक्षाशास्त्रीका लागि प्रत्येक बच्चा एक समर्थ, अद्वितीय र जीवित ग्रन्थ हुन्। बालकको शक्ति। तपाईँ सारा संसारलाई धोका दिन सक्नुहुन्छ, तर आफ्ना बच्चालाई धोका दिन सक्नुहुन्न। तपाईँ सबैलाई मूर्ख बनाउन सक्नुहुन्छ, तर आफ्ना बच्चासँग कहिले मूर्ख बनाउन सक्नुहुन्न। तपाईँ सबैलाई सब थोक लुकाउन सक्नुहुन्छ, तर आफ्ना बच्चालाई केही पनि लुकाउन सक्नुहुन्न। बच्चा सर्वज्ञ हुन्छ, सर्वव्यापी हुन्छ, सर्वशक्तिमान हुन्छ। गफ दिनु बेकार छ। हामीले पढ्ने, सोच्ने र लेख्ने काम गर्दैमा हाम्रो कर्तव्य पुरा हुन्छ? हुँदैन। हामीले त शिक्षाको नयाँ नयाँ मन्दिरको निर्माण गर्नु छ र ती मन्दिरमा अहिलेसम्म अपूज्य रहेकी सरस्वती देवीको मन्दिर स्थापना गर्नु छ। बच्चाहरूका लागि नयाँ युगको आरम्भ भएको छ। केवल गफ गरेर केही हुँदैन। केही गर्नुहोस्, केही गराउनुहोस्। चैन कसरी मिलोस्? जबसम्म बच्चाहरूले घरमा पिटाइ खान्छन् र विद्यालयमा पनि गाली सुन्छन्, तबसम्म मलाई चैन कसरी मिलोस्? जबसम्म बच्चाहरूका लागि विद्यालय, पुस्तकालय, बगैँचा र खेल मैदान बन्दैन, जबसम्म मलाई चैन कसरी मिलोस्? जबसम्म बच्चालाई प्रेम र सम्मान मिल्दैन, तबसम्म मलाई चैन कसरी मिलोस्? उनी भन्छन्, बच्चाहरूले मलाई प्रेम दिएर समृद्ध बनाए, बच्चाहरूले मलाई नयाँ जीवन दिए। बच्चाहरूलाई सिकाउने क्रममा मैले पनि धेरै कुरा सिकेँ। बच्चाहरूको गुरु बनेर मैले उनीहरूको गुरु पद बुझ्न सकेँ। यो कुनै कविता होइन, यो त मेरो अनुभवका कुरा हुन्। हार्दिकको बाबाले कृष्णलाई पठाइदिनुभएका यी बुँदा शिक्षा विमर्श ब्लगमा छापिएका थिए। त्यसलाई अनलाइन खबर.कमले पनि सार्वजनिक गरेको थियो। यी बाहेक बालबालिकालाई व्यवहार गर्ने तरिका सिकाइएका थुप्रै लिङ्कहरू बाबाले पठाइदिनु भएको थियो।